राष्ट्रवाद भनेको आन्तरिक पनि हुन्छ। जब राष्ट्रवाद आन्तरिक हो भन्छौँ, हामीले जातीय सङ्केत, जातीय राष्ट्रवादलाई सङ्केत गरिरहेका हुन्छौँ। अब त्यसपछि मेरो अर्को तेस्रो राष्ट्रवादको रूप हो धार्मिक राष्ट्रवाद। के हो धार्मिक राष्ट्रवाद भनेको? एउटा निश्चित धर्म मानिस, धर्म मान्ने जो मानिसहरू हुन्छन् उनीहरूमा एउटा अनुभूति हुन्छ, एउटा फिलिङ आउँछ। त्यो फिलिङ के हो भने म यो धर्म मान्ने मान्छे हो, यो खालको सोच एउटा धार्मिक राष्ट्रवादको एउटा उदाहरण हो। अब यो सन्दर्भमा पनि मेरो विचारमा हाम्रो वैज्ञानिक दृष्टिकोण हुनुपर्छ। अहिले जुन नेपालमा एउटा नेपाललाई चाहिँ एउटा सेकुलर कन्ट्रीको रूपमा घोषणा गरिएको छ, म यसलाई पनि आलोचनात्मक ढङ्गले हेर्नुपर्छ भन्ने मान्यता राख्छु। हो, सेकुलर कन्ट्री भएर यहाँ धेरै नराम्रो कामहरू भएको छ। त्यसले एउटा धर्ममाथि एउटा विदेशी धर्मको प्रवेश, त्यसले यहाँको धर्ममाथि कमजोर पार्ने प्रयासहरू भइरहेका छन्, त्यसलाई स्वीकार गर्नुपर्छ। तर यसको अर्थ यो होइन कि सेकुलर कन्ट्री, सेकुलर स्टेटको ऱ्यासनालिटी के हो, त्यसको ऱ्यासनल के हो भन्ने कुरा चाहिँ हामीले बिर्स्यौँ भने फेरि मलाई लाग्छ हाम्रो त्यो विचार पनि फेरि अहिलेकै जुन एउटा बहुमतको आधारमा पेल्ने जुन एउटा प्रवृत्ति छ त्यही प्रवृत्ति हो भन्ने मलाई लाग्छ। त्यस कारणले हामीले यो कुरा पनि ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। यसलाई कसरी सुधार्न सकिन्छ? सेकुलर कन्ट्री बनाइयो हो, त्यसो गर्दाखेरि कुनै बेला हिन्दूको पहिचान भएको देशमा एउटा हिन्दूको पहिचान मेटिरहेको छ, यो सत्य कुरा हो। तर नेपालमा हिन्दूहरू मात्र छैन, यो कुरा पनि हामीले भुल्नु हुँदैन। उदाहरणको लागि नेपालमा विभिन्न धर्महरू छन्, जस्तै किराँत धर्म। तपाईँले किराँत धर्मलाई नेपालले किराँत धर्म देश भन्नुभयो भने मलाई चाहिँ हिन्दूहरूले स्वीकार गर्नेवाला छैन, किनकि उहाँले त्यो फिल हुन्छ त्यहाँ त हिन्दूको कुरा भएको छैन। त्यसै गरी हिन्दू धर्म भन्नुभयो भने किराँत धर्म मान्ने त्यो स्वीकार गर्नेवाला छैन। हामी बरु के गर्न सक्छौँ? सबै धर्मको नाम जोडेर त्यो देश भन्न सक्छौँ कि सक्दैनौँ? किराँत, तपाईँको मुस्लिम, त्यसपछि तपाईँको बुद्ध, हिन्दू धर्म किन नबन्ने? यो कुरामा चाहिँ मलाई लाग्छ तार्किक आधार छ। यदि नेपाललाई बहुमतको आधारमा हिन्दू राष्ट्र भन्यो भने मलाई लाग्छ त्यो तार्किक रूपमा आधार छैन भन्ने मलाई लाग्छ। यो कुरामा पनि ध्यान दिनुपर्छ। ठिक छ, यो कुरा मलाई लाग्छ आम बिक्ने एउटा एजेन्डा नहुन सक्छ, तर तपाईँ जनताका जानुभयो, यो विषयमा गम्भीर रूपमा छलफल गर्नुभयो मलाई लाग्छ यो कुरामा तार्किक आधार छ, यसमा पनि ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। अनि अर्को कुरा क्रिस्चियनिटीको कुरा चाहिँ हामीले क्रिस्चियनिटी, क्रिस्चियन धर्म मान्नेहरू पनि छन् नेपालमा, उहाँहरूलाई पनि सम्मान गर्नुपर्छ। तर पैसाको सहयोगमा एउटा धर्मलाई कमजोर पार्ने जुन कामहरू भइरहेका छन् त्यसलाई रोक्नुपर्छ। र कसैले कुनै धर्म मान्ने, आफ्नो धर्ममा परिवर्तन गर्ने अधिकार पनि हुनुपर्छ, यो प्रजातान्त्रिक व्यवस्थामा हुनुपर्छ। तर पैसाको बलमा कुनै व्यक्तिलाई, कुनै परिवारलाई धर्म परिवर्तन गर्न दिनु हुँदैन। यो कुरामा मेरो सहमति छ। तर धर्मै परिवर्तन गर्नु हुँदैन भन्नुभयो भने फेरि त्यो पनि अर्को एउटा उग्र सोच हो, त्यो अप्रजातान्त्रिक सोच हो, यसले पनि हामी अगाडि बढ्न सक्दैनौँ। त्यसकारणले अर्को मेरो चौथो राष्ट्रवाद हो आर्थिक राष्ट्रवाद। हामी प्राय धेरै पटक कुरा गर्छौँ, हाम्रो देशमा जुन एउटा 60sतिर 70sतिर 60को दशकमा 70को दशकमा नेपालमा चाहिँ एउटा स्टेट लेड एउटा डेभलपमेन्ट पोलिसी थियो। जब 70sमा संसारमा एउटा नवउदारवादको जन्म भयो र यो संसारभरि फैलिने क्रम जारी भयो, चाइनामा, त्यसपछि अमेरिकामा, बेलायतमा हुँदै तपाईँको संसारमा जब नवउदारवादको नीति फैलियो र जब नेपालमा 1990sमा नवउदारवाद प्रवेश गर्यो, त्यसपछि हाम्रो निजीकरणको नीतितिर हामी गयौँ। अब हामीले आर्थिक रूपमा आर्थिक राष्ट्रवादी हुने हो भने हामीले भूमण्डलीकरणलाई विरोध गर्नुपर्ने हुन्छ, किन आर्थिक राष्ट्रवादको सार भनेको भूमण्डलीकरणको विरोध हो, भूमण्डलीकरणको उल्टो हो। भूमण्डलीकरणले के भन्छ? अर्थतन्त्रहरूलाई यो विश्व अर्थतन्त्रमा जोडिनुपर्छ। तर यो उग्र अथवा यो आर्थिक राष्ट्रवादले के भन्छ? हामी सकेसम्म अन्तर्राष्ट्रिय अर्थतन्त्रबाट अलग हुनुपर्छ। हामीले कमसेकम कमभन्दा कम सामानहरू चाहिँ इम्पोर्ट गर्नुपर्छ, बढीभन्दा बढी सामान चाहिँ एक्सपोर्ट गर्नुपर्छ भन्ने मान्यता हो। र यो कुरामा पनि हामी अलिकति आलोचनात्मक हुनुपर्छ भन्ने मलाई लाग्छ, किनकि सैद्धान्तिक रूपमा भूमण्डलीकरणको फाइदाहरू बेफाइदाहरू दुइटै छन्। त्यसै गरी राष्ट्रिय तपाईँको नेसनल लिबरलिजमका पनि फाइदाहरू छन्, बेफाइदाहरू छन्। तर यसमा हामीले कस्तो खालको नीति अँगाल्ने, यसमा पनि हामीले धेरै अध्ययन अनुसन्धान गरेर विचार निर्माण गर्नुपर्ने हुन्छ। अहिले हामीले चाहेर पनि मानौ हामी नवोदारवादबाट अलग हुन चाहन्छौँ। सैद्धान्तिक रूपमा भन्ने हो भने अहिले नवोदारवाद तपाईँ सङ्कटमा छ, यद्यपि तपाईँ त्यसबाट अलग हुन सक्नुहुन्न। तर त्यसो भन्दैमा तपाईँले पुरै यो विश्व अर्थतन्त्रबाट अलग हुन्छु भनेर तपाईँले चर्को कुरा गर्नुभयो भने पनि हामी पुग्नेवाला केही पनि छैनौँ। त्यसकारण अहिले हाम्रो बाध्यता भनेको आर्थिक राष्ट्रवाद, त्यसपछि यो भूमण्डलीकरण, दुईटैले केही हदसम्म जोडेर अगाडि बढ्नुपर्ने अवस्था छ। यो चाहिँ मेरो राष्ट्रिय यो आर्थिक राष्ट्रवादको सन्दर्भमा मेरो धारणा भयो। अब अर्को मेरो अन्तिम एउटा राष्ट्रवाद सम्बन्धी एउटा धारणा छ। त्यो राष्ट्रवाद अहिलेसम्म परिभाषित, त्यस नामाकरण गरिएको छैन। म के मान्यता राख्छु भने अब हामीले नयाँ एउटा राष्ट्रवाद, जति राष्ट्रवादको कुरा मैले गरेँ सबै कुराहरू सम्बोधन हुनुपर्छ, तर एउटा कुरा अब हामीले अगाडि सार्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो सार्यो भने मात्र सबै नेपालीहरू हामीले जुन परिकल्पना गरेको जुन आर्थिक सपनाहरू छन्, हामीले परिकल्पना गरेको राजनीतिक सामाजिक जुन प्रणाली छ, त्यो प्रणाली हामी प्राप्त गर्छौँ भन्ने मलाई लाग्छ। अब त्यो राष्ट्रवाद कस्तो हो भन्ने प्रश्न उठ्छ। अब राष्ट्रवाद भनेको यो अर्नेस्ट गेनरले भन्नुभएको छ, यो भनेको मान्छेले बनाउने कुरा हो, निर्माण गर्ने कुरा हो। त्यसकारण हामी राष्ट्र नयाँ एउटा राष्ट्रियता निर्माण गर्न सक्छौँ। त्यो के हो त? अहिलेसम्म हाम्रो नेपालीहरूको केही गौरव गर्ने आधारहरू छन्, तर हाम्रा केही कुराहरू गौरव गर्न नसकिने आधारहरू पनि छन्। कसरी यस्तो समाज निर्माण गर्ने जहाँ हामी गौरव मात्र गर्छौँ। जस्तै अहिले नेपालको एउटा विशेषताको रूपमा भ्रष्टाचार एउटा नेपालको चाहिँ एउटा विशेषता बनेको छ। भनेपछि अहिले जब हामी नेपाली, नेपालको एउटा व्यक्ति हो भनेर जब हामी सोध्छौँ, हामीले गौरव गर्ने आधार यसले दिँदैन। त्यस कारणले अब नयाँ राष्ट्रवाद, नयाँ राष्ट्रियता निर्माण भनेको चाहिँ यस्तो खालको समाज निर्माण गर्ने हो जुन समाजमा मैले अघि कुरा गरेका सबै राष्ट्रवाद, सबै राष्ट्रियताहरूको सम्मान हुनुपर्छ। यहाँ कुनै एउटा धर्मको मात्र प्रभुत्वलाई अगाडि सारेर अथवा कुनै एउटा राष्ट्रको एउटा कुनै नेसनल अर्थतन्त्रलाई मात्र जोड दिएर अगाडि बढ्ने खालको व्यवस्था नभई एउटा यस्तो व्यवस्था जुन व्यवस्थामा हामी आलोचनात्मक चिन्तन गर्दै आलोचनात्मक चिन्तनबाट अगाडि सारिने विचारबाट निर्देशित हुन्छौँ, त्यस्तो खालको राष्ट्रियता चाहिन्छ। त्यो राष्ट्रियता निर्माण गर्न सक्यो भने मात्र हाम्रो यो अभियानको जुन एउटा राजनीति छ त्यो पुरा हुन्छ भन्ने मलाई लाग्छ। र अन्त्यमा म फेरि आफ्नो कुराहरू म एउटा बृहत रूपमा भन्न चाहन्छु। राष्ट्रियताको मुद्दालाई हामीले धेरै गम्भीर रूपमा हेर्नुपर्छ। यसलाई कुनै भावनाबाट उत्तेजित भएर हेर्नु हुँदैन। यो विषयमा अहिलेसम्म धेरै बहसहरू भएका छन्, धेरै चिन्तनहरू गरिएका छन्, धेरै विचारहरू अगाडि सारिएका छन्। सबै विचारहरूलाई हामीले हेरेर, सबै विचारमा भएका सकारात्मक कुराहरूलाई लिएर गम्भीर रूपमा यो विषयमा निरन्तर रूपमा चिन्तन गर्दै अगाडि बढेर एउटा नयाँ एउटा राष्ट्रियता सम्बन्धी विचारहरू अगाडि सार्दै र त्यो विचारबाट निर्देशित एउटा नीति बनाएर अगाडि बढ्यो भने मात्र हाम्रो देशको विकास हुन्छ र देश जुन हामी एउटा नेपाली हो भन्ने जुन हामी गौरव गर्नुपर्छ भनिरहेका छौँ, त्यो गौरव गर्ने आधार प्राप्त हुन्छ। म यति भन्दै आफ्नो कुराहरू यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।